हरेक आइतबार तपाईँले मेरो दुई पटक भेट हुन्छ कार्यक्रममा, बिहान 10 बजेको कान्तिपुर डायरी पछाडि 11 बजेसम्म अनि अपराह्न यो 1 बजेको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म, दुईवटा कार्यक्रममा। बिहान पनि विस you all the बेस्टमा तपाईँसँग कुराकानी भएको थियो। तपाईँ लगायत धेरै श्रोताहरूसँग मेरो भेट भएको थियो भने फेरि अब यो 1 बजेको कान्तिपुर डायरी पछाडि झन्डै 3 बजेसम्म नियमित रूपमा दैनिक शनिबार बाहेक चाहिँ भन्नुपर्छ आउने कार्यक्रम, बाज्ने कार्यक्रम के छ नेपालमा फेरि पनि रमाइलो भेटघाट हुनेछ तपाईँसँग। हामीलाई कल गर्न सक्नुहुन्छ, नम्बर उही 55 41 906। यो नम्बरमा कल गर्नुहोस् र अलिकति प्रोग्रामको फर्मेटको बारेमा त मैले भन्नै परेन, किनभने यो कार्यक्रममा हामी गीतहरू चुज गरेर ल्याउँछौँ, तपाईँलाई सुनाउँछौँ गीतहरूको क्लिप्स, अनि सुनिसके पछाडि तपाईँलाई मनपर्ने गीत सुन्न सक्नुहुन्छ। र मेरो एउटा रिक्वेस्ट, अनुरोध के हो भने गीत चाहिँ सुनेर मात्र फोन गरिदिनु होला तपाईँले, किनभने आज पनि मसँग 12वटा गीतहरूको सूची रहेको छ। 12वटा गीतहरू चुज गर्नको लागि हामीलाई निकै समय पनि लाग्छ धेरैवटा गीतहरूमध्ये। त्यसमध्ये अब तपाईँको लागि भनेर ल्याइसके पछाडि तपाईँले तपाईँको आफ्नै चोइसमा बजाइदिनु होला भनेर चाहिँ प्लिज नभन्नु होला है त। अहिले भने अब सुनाउँछौँ हामी आजको लागि तयार गरिएका गीतहरूको क्लिप्स। हामीले भर्खर सुनायौँ के छ नेपालको लागि तयार गरेका गीतहरूको क्लिप्स अर्थात् झलक। अब फोन गर्नुहोस् हामीलाई अनि तपाईँसँग कुराकानी भइसके पछाडि एउटा गीत सुनाउँछौँ हामी। एउटा भन्नाले एकजना कलर बराबर एउटा गीत। पहिलो कलरसँग कुराकानी गरिहालौँ है दिपकजी। आजको लागि फर्स्ट कलर को हुनुहुन्छ कार्यक्रम के छ नेपालको लागि? हेलो,
दाइ नमस्ते।
नमस्ते।
हेलो,
कानको जाली फुट्ने गरी को बोल्दै हुनुहुन्छ?
म घाइते रमा राई बोल्दैछु।
अलि बिस्तारो बोल्नुहोस् न त।
अनि के हजुरको अनि कस्तो के भन्छ नि, हजुरको आवाज अनि कस्तो कस्तो आइरहेछ र नि।
अब हेर्नुहोस्, मैले हेडफोन निकालिदिएँ तपाईँको आवाज सुनेर।
ए हस् हुन्छ दाइ, अनि सन्चै हुनुहुन्छ?
म ठिक छु त, अघिल्लो हप्ता पनि ठिक छु भनेको थिएँ होइन तपाईँलाई?
अँ भन्नु त भन्नुभएको थियो होइन, र अनि अब धेरै अब एक साता भइसक्यो नि त, त्यसै कारणले सोधे हो। हेलो
हजुर ठिक छ, ठिक छ, ठिक छ। अनि
हजुर दाइ, कति धेरै मिस कलको वर्षा आइरहेछ क्या, त्यसै कारणले
के भन्नुभयो?
मिस कलको वर्षा आइरहेछ क्या, अनि त्यसै कारणले क्या।
ए
म कहाँबाट रे?
कहाँबाट मिस्ड कलको बर्सातहरू आइरहेको छ, के भन्नुभयो तपाईँले?
ए साथीहरूलाई मिस कल गरिराख्नु भएको छ क्या, त्यसै कारणले।
ए हजुर हजुर, तपाईँ त मोरङबाट हुनुहुन्छ होइन?
हजुर दाइ, म मोरङको लेटाङदेखि।
ल हुन्छ, कुन गीत सुन्न चाहनुहुन्छ आज तपाईँ?
आज म तिम्रो मेरो चर्चा चल्न देऊ हो, त्यो गीत प्ले गरिदिनुहोस् न।
तिम्रो मेरो सम्बन्धको होइन?
हजुर दाइ।
तपाईँहरूलाई फोन नम्बर चाहिँ पुरै कण्ठ हुन्छ, तर गीतको बोल चाहिँ अलिक कण्ठ हुँदैन। ल ठिक छ,
होइन, थाहा भइहाल्छ नि।
कसलाई सुनाउन चाहनुहुन्छ?
अब स्पेसल हाम्रो केशव बुढा ठोकीको बर्थडे आइरहेछ होइन, हाम्रो केशवजीलाई एडभान्समै ह्याप्पी बर्थडे टु भन्न चाहन्छु होइन। अनि मेरो प्यारी साथी सानु सलिना अनि प्रेस पवित्रा मुखिया है, अनि अनलाइनदेखि सुनिराख्नु भएको छ हाम्रो साथी युएसएमा मनोज गुरुङ, अनि अनलाइनदेखि सुनिराख्नु भएको छ हाम्रो साथी इन्डियामा कार्यरत हाम्रो हेमराज साङखिम हुनुहुन्छ होइन। अनि पदम कुलुङ, अनि हाम्रो के पो अम्बिका राई, वरुण चञ्चले, आरके थापा, मेरो सम्धि गणेश ए प्रकाश लुइटेल सिसेली, आरके थापा दाई हुन्छ, अनि गणेश केसी दाई लगायत मैले तिनीहरू सबैलाई भने गीता केसी, राई अशोकलाई भने भाइ।
अनि सबैको लागि एकमुष्टमा है त। उहाँ हुनुहुन्थ्यो रमाजी मोरङबाट। हामी सुनाउँछौँ गीत निशा देसारको स्वरमा रहेको। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ त आउनुहोस् एकजना फेरि अर्को कलरसँग कुराकानी गर्छौँ हामी। को हुनुहुन्छ लाइनमा? हेलो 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 हेलो, अर्को फोन लियौँ हामी। हेलो,
हेलो, गुड आफ्टरनुन, नमस्कार।
को बोल्दै हुनुहुन्छ? नमस्ते,
म सुरज बराल।
सुरज बराल पेप्सी कोलाबाट।
हजुर, अहिले म कोटेश्वरमा छु अफिसतिर दाइ।
ए कोटेश्वरमा हुनुहुन्छ? नभए तपाईँ के गर्दै हुनुहुन्छ म नै बताइदिन आँटेको थिएँ फेरि।
ए, म फोन डायल गरेर हजुरसँग बोलिरहेको।
त्यो त हामीलाई पनि थाहा छ, त्यो त अब होइन।
त्योभन्दा अगाडि चाहिँ के गर्दैछ ल बताइदिइहाल्नुहोस् न।
तपाईँको अघिल्लो दिनको त्योभन्दा अघिल्लो दिनको कुराहरू सुन्ने बुझ्ने हो भने चाहिँ भन्न खोजेको मैले।
ए अघिल्लो दिन त
अनि अफिस चाहिँ तपाईँको केमा हो, के काम हो तपाईँको?
मेरो अफिस हो सानोतिनो त्यही त भने यसो पेट पाल्ने मेलो।
हजुर, पेट पाल्ने मेलो त सबैलाई थाहा छ नि, तर केमा काम गर्नुहुन्छ तपाईँ?
म अहिले नभनौँ होला, नभनौँ होला।
हजुर हजुर, तपाईँ बडो विचित्रको मान्छे हुन्छ, आफ्नो काम भन्नको लागि लाज हुन्छ तपाईँलाई?
लाजै हुन्छ, लाज त हुँदैन, तर पनि के भनिराख्नु त, आफ्नो अब काम कार्य भनेको आफ्नो छँदैछ नि।
हो र? ए तपाईँ कामै गर्नुहुन्न है क्या हो त्यसो भए?
तपाईँले जे भन्नुहुन्छ म त्यही नै होला।
ओके, नत्र भने आफ्नो काम भन्न त गाह्रो हुन्न नि त होइन?
ओके, तपाईँलाई म भेटेर मेरो बारेमा अलि इन्फर्मेसन दिउँला नि त्यहीँ आएर होइन।
ल हुन्छ, तपाईँ कहिले आउनुहुन्छ म कुरेर बसिरहन्छु है त।
जस कान्तिपुर नबसे पनि एक्ज्याक्टली बाई the way कहिले कहिले त भेट होला नि। अस्ति नै गएको बेला जस सम्पूर्ण धेरै जति आरजेहरूसँग मैले भेटेको थिएँ, जस रमाइलो भएको थियो है। नेक्स्ट टाइम आउँदा चाहिँ तपाईँलाई, प्रज्वल दाईलाई अनि हेम दाईलाई भेट्ने बाचा गरेको छु।
ल ठिक छ, धन्यवाद। कुन गीत सुन्न चाहनुहुन्छ आज?
आज गीत भन्नुपर्दा यो तिमी बाहेक अरूलाई छुने छैन भन्ने छ नि एउटा, यही गीत
को कसो सुन्न चाहनुहुन्छ?
सोध्न चाहन्छु। स्पेसल्ली सुनाउनु पर्दा चाहिँ यति स्विट भइसक्यो त अनि हजुरलाई अनि प्राविधिक दाईलाई अनि साथीहरू भन्नुपर्दा अस्ति मात्र बर्थडे मनाउने आयुष सिग्देललाई जन्मदिनको लाखौँ लाख शुभकामना। अनि एकछिन विराज वरुण चञ्चले, पार्वती खत्री, गणेश थापा, दिपराज बलिङ सुरुबेली, अनि यसै गरी चक्र बान्तावा, समीक्षा लिम्बू, गीता केसी अनि।
ल सबैको लागि है त एक मुष्टमा। सुरजजी हुनुहुन्थ्यो कोटेश्वरबाट, हामी गीत सुनाउँदैछौँ तिमी बाहेक। यति बेला के छ नेपालमा फोन गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर रहेको छ अवश्य पनि 5541 906। के छ नेपाल सुन्दै हुनुहुन्छ आइतबारको के छ नेपालमा हामी छौँ। मेरो नाम महेश हो। एकजना साथी हुनुहुन्छ झापाबाट। हेलो,
हजुर नमस्कार।
तुलसा थलिका दीपक ग्रुपको मान्छे नि तपाईँ?
एकदमै।
टी स्क्वायर भनेको तुलसा थलिका होइन, डी भनेको दीपक।
हजुर हजुर। दीपक।
वाह वाह, तपाईँको ग्रुप गजबको छ।
हजुर
अनि तपाईँसँग त बिहान पनि कुराकानी भएको थियो, तर बिहान चाहिँ अब त्यस्तो डिटेल्समा कुराकानी हुन पाएन होइन।
हजुर।
के गर्दै हुनुहुन्छ यति बेला लखनपुरतिर, के के छ?
म यतिखेर ठ्याक्कै के भन्छ यो डिएपी मल जोग्दै बसिरहेको छु।
हजुर,
डिएपी मल भन्ने थाहा छ तपाईँलाई?
ल मलको बारेमा थाहा हुँदैन हामीलाई।
हो, त्यो जोग्दै बसिरहेको छु।
ए जोख्दै अहिले मल, रासायनिक मल, विशेष गरी रासायनिक मल भनिन्छ त्यसलाई होइन?
एउटा कानमा एउटा मोबाइल थिचिरहेको छु होइन। हजुर।
त्यो के तपाईँ त्यसको व्यापार सुरु गर्नुभयो?
व्यापार सुरु भन्दा नि पहिलेदेखि नै हो।
ए ए ए अनि कतिवटा काम गर्नुहुन्छ तपाईँ? मोबाइल पनि बनाउनुहुन्छ होइन र?
म सबै त गर्छु।
ओ my God. ल अब भन्ने भनाइ छ नि के अरे, कस्तो आएन फेरि, jack in all master in one भनिन्छ नि होइन? सबै कुरा चाहिँ सिक्नु अब चाहिँ एउटामा चाहिँ पर्फेक्ट हुनु भनिन्छ नि होइन?
त्यस्तै त्यस्तै हुनसक्छ।
भरे फेरि
हजुर हजुर
होइन, अब सबैतिर हात हाल्दाखेरि फेरि गाह्रो हुनसक्छ भनेर नि।
हजुर।
तपाईँ केमा बिजी हुनुहुन्छ त्यहाँ?
म त्यही त भन्दैछु त, बिजी छु।
ल तपाईँ एकछिन अब अलिकति साइड लगाएर कुराकानी गर्नुहोस् है फेरि।
अब भयो, अब फ्री भएँ म।
अनि अहिले कसरी छ केजीको
केजीको 55 रुपियाँ केजी छ।
त्यहाँ युरिया अनि डिएपी पोटास अनि के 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 पाउँछ नि त होइन?
डिएपी 55, युरिया 30, पोटास 50।
ओहो ल थाहा छ मलाई, धेरै कुराहरू थाहा छ त्यो सम्बन्धी।
हजुर,
ल ठिकै छ, तपाईँको व्यापार फलोस् फुलोस्, उन्नति होस्। नयाँ नयाँ कुरा थाहा भयो मलाई चाहिँ, तपाईँ रासायनिक मलको पनि खुद्रा व्यापार।
thank you. कति नयाँ कुरा थाहा पाउँदै जानुहुन्छ, फोन गर्दै गर्छु म, नयाँ कुरा सुनाउँदै गर्छु नि।
ल यो पटक पूर्वतिर आउँदा चाहिँ तपाईँकोमा निस्किनै पर्ने भयो सबै कुरा एकैपटक थाहा पाउनको लागि।
एकदम एकदम आउनु न तपाईँ आउनु, म थाहा नै हुँदैन तपाईँ कतिखेर आउनुहुन्छ कतिखेर जानुहुन्छ नि।
म त्यति बेलै आउँछु, त्यति बेलै फर्किन्छु म जहिले पनि।
अब यसो इन्फर्मेसन दिएर आयो अलिक सजिलो।
ल दिपकजीलाई यो चाहिँ एकदम मेरो चाहिँ बाचा नै भयो, सुरजजीले भने जस्तै अघि सुरजजीले भन्नुहुन्थ्यो म तपाईँलाई भेट्नु पऱ्यो जसरी भए पनि।
हस्।
कुन गीत सुनाउँछ ल आज चाहिँ?
होइन, तपाईँसँग भइसकेको होइन, र पनि पूर्व आएको बेला यसो भेटघाट गरेँ, अलि नजिक कि भन्ने।
ए हो हो, तपाईँसँग भेट भएको छ त है, होलीमा भेट भएको थियो, अहिले याद आयो मलाई।
बिर्सिनु भइसक्यो क्या हो?
हो मैले बिर्सेछु, त्यसको लागि चाहिँ माफ गर्नु होला, मैले बिर्सेछु।
हजुर हजुर हजुर।
हो भेट भएको थियो, भेट भएको थियो।
तर पूर्वमा भेटौँला।
ए
अनि आज कुन गीत सुनाउँदा हामी?
नम्बर 1 सङ बजाइदिनु न। मेल भोकलमा छ गीत चाहिँ, मैले अलि याद भएन होइन।
तपाईँको भोकलमा?
मेरो भोकलमा होइन, मेल भोकलमा छ भने।
ए मेल भोकलमा?
मेरो भोकलमा भयो भने फेरि म कहीँ लड्यो भने के गर्ने?
ए हजुर हजुर, यो भनेको हेमन्त राणा गीत हो, चलचित्र ऋतुको हो।
हजुर हजुर।
कसले सुनाउन चाहनुहुन्छ?
सुन्नु त फर्स्टमा तपाईँलाई प्राविधिक मित्र अनि के छ नेपाल सुन्ने साथीहरूलाई अनि मेरो भाइ मन्दिप कार्कीलाई happy birthday, many many happy returns of the day भन्न चाहन्छु। अनि भान्जी सिमनलाई एडभान्समा ह्याप्पी बर्थडे। अनि तुलसा थलिका ऋतु विक्रम महेन्द्रलाई, महेन्द्र पिसी आज जापानदेखि नेपाल आउँदैछ, उसलाई शुभयात्रा सेफी नाइस गर्ने भन्न चाहन्छु। अनि धनु विस्तार अनि विनोद श्रेष्ठ र विनोद लगालु वरुण चञ्चल एकछिन जति जति साथीहरूले मलाई सम्पूर्ण साथीहरूलाई पनि घाइते मलाई भन्नु है।
हस् त नमस्ते। दिपकजी हुनुहुन्थ्यो झापाको लखनपुरबाट र हामी सुनाउँदैछौँ अवश्य नेपाली चलचित्र ऋतुको गीत। यो गीतमा अघि मैले जानकारी दिइसकेको छु, हेमन्त राणाको स्वर रहेको छ भने निष्प्रभ सजीको यो गीतमा शब्द रहेको छ। 2 बजेको कान्तिपुर डायरी बज्नुभन्दा अगाडि हामी एकजना कलरसँग कुराकानी गर्छौँ के छ नेपालमा। को हुनुहुन्छ लाइनमा यति बेला हामी चेक गर्दैछौँ। हेलो
दर्शन ब्रो,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म राई अशोक खोटाङबाट।
हजुर,
राई अशोक खोटाङबाट ब्रो।
राई अशोक कटाङबाट।
हजुर, राई अशोक।
हजुर चिने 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 मैले।
हजुर हजुर।
अनि के गर्दै हुनुहुन्छ यति बेला?
अहिले ब्रो म त यहाँ भैँसी खोलेँ होइन, अनि भैँसीहरू चराउँदै बसिरहेको छु।
हजुर, ए ल, ब्रोको हालखबर त्यसरी नै बितिरहेको रहेछ होइन?
अँ त्यो झक्का सबिन बासी त चिसो आज यति छैन है।
दैनिकी छैन?
चिसो पर्छ क्या, त्यो भएर अनि दुई तिनवटा उहरू लगाएको छु, भेस्ट अनि उ लाएँ, अनि कोट पनि लाएर बसिरहेको पुरै बेहुला स्टाइलले अब मौसी लाग्यो नि त।
ए हजुर, दुई तिनवटा ऊ लगाएर कोट लाउनु भयो तपाईँले?
अब मिलाएर बुझ्नु नै हान्छ मान्छेले, त्यत्तिकै बुझिहाल्छ नि।
ए तपाईँ झन् ह्यान्डसम मान्छे, ह्यान्डसम मान्छेले भनेको मैले बुझिनँ नि त फेरि।
म बुढो मान्छेलाई हिँड्छौँ भन्दा त सुहाएन नि महेश बरु।
म पनि कुन तरिकाले बोलौँ अब?
तपाईँ आफ्नो स्टाइलले बोल्नुहोस् न भाइ, नि अरे क्या,
ल ल, तपाईँ कलाकार हुनुहुन्छ होइन?
कहाँबाट कलाकार हुनु होइन, त्यस्तो त होइन, त्यही पनि यस्तो छ क्या प्रायः।
तपाईँले एक समयमा एक भेटमा कलाकारिता देखाउनु भएको थियो
हजुर हो, एकदमै हो एकदम महेश ब्रो,
होइन? ल, तपाईँभित्र कलाकारिता जुन छ त्यो चाहिँ प्रस्फुटन हुने मौका पाउनु पर्यो नि त।
हो एकदम ब्रो। पछि हट्दैन, हट्नु त अब समयले के कस्तो गर्छ हेरौँ।
तपाईँ भैँसी चराउनुहुन्छ अनि कहाँ त्यो तपाईँको कला कहाँ देखाउने अनि?
अन्त नि यहाँ भैँसीहरू यता गरेको थियौँ, यहाँ क्या अलि पानी खुवाउनु लगेको, अनि लिएर अब यहाँ कुदै कुदै गर्छ, अनि अम्लिसो छ क्या, अम्लिसोमा हालिदिइरहेको छ, अनि यता फोन गर्दै बोलिरहेको छु।
हजुर, अमृतसर भन्नाले कुचो होइन?
अँ कुचोमै हालिदिएको डाइरेक्ट।
ए डाइरेक्ट।
कुदै कुदै गर्छ अहिले बोल्दा अहिले कहाँ पुगेर फेरि परतिर कोदो खाइदियो भने बिताउँछ नि त। अनि चलाकी खिच्दैन उमा हालिदिइरहेको छ अम्लिसोमा क्या, अनि झ्यापे कुचोमा हालिदिइ खाइरहेको छ, एकछिन खाओस् न अब 10 समथिङ 5 मिनट जति भनेर छोडिदिइरहेको छु, कति खान्छ।
हजुर, ल ल ल ल, गजब गजब गजब, हँसाउनु भयो तपाईँले। आज कुन गीत सुन्न चाहनुहुन्छ
मलाई चाहिँ एउटा गीत रन्काइदिनुहोस्, कुन भने तिम्रो बजिसक्यो आजको साँझ।
आजको यो साँझ?
हजुर यो गीत चाहिँ रन्काइदिनुहोस् न, हाम्रो के छ नेपालमा।
ल छोटोमा डेडिकेट गर्नुहोस् किनभने समय छैन, नभए गीत पुरा बज्दैन है त।
ल डेडिकेट गरेर फर्स्ट अफ अल त ब्रो प्लस हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्नुहुने सम्पूर्ण श्रोताबिनको लागि यो गीत सुनेर इन्जोय गर्नुहोला। अनि सबै साथीसँगलाई जो जुन स्थानमा रहेर इन्जोय गरिरहनु भएको छ, विवाह बदनमा बाँधिँदै हुनुहुन्छ होला, सानो कुटीहरूलाई कति श्रोताहरूको सबैले विवाह बदनमा राम्ररी बाँधिनु होला, एकदमै जोडी राम्रो होस्, बिहे राम्ररी खानु होला। लगायत सबैलाई सम्झिरहेको छु र यसैले कसैलाई बिर्सिएको छैन। हाम्रो अघि मात्रै फोन गर्दै हुनुहुन्थ्यो घालरामा हाम्रो गफ निकै दिनुहुन्छ हाम्रो सुरज बराल ब्रो, उहाँलाई पनि सम्झना, प्लस हाम्रो वरुण चञ्चलले, लक्ष्मी राई, बिमला राई, एलिसा राई, अमृता राई लगायत हाम्रो ममता राई अनि प्रकाश लिटेश्वरजीले गीतको टाइम त छँदैछ नि ब्रो।
तपाईँले गीतको टाइम खाइदिनु भयो है।
अनि लगायत सबैलाई सम्झना।
ल सबैको लागि, ल सबैको लागि। 2 बजे कान्तिपुर डायरीतर्फ लाग्दैछौँ, तर गीत पछाडि अहिले भने हामी उदय सोताङका स्वर रहेको गीत सुनाउँछौँ। शब्द रहेको छ कविराज मान्धवाको, सङ्गीत रहेको छ, यहाँ हेर्नुपर्छ मैले सङ्गीत कसको भनेर। ओके, यो गीत पछाडि हामी फेरि कुराकानी गर्नेछौँ तपाईँसँग के छ नेपालमा।
ओके, कार्यक्रम के छ नेपालको दोस्रो भाग, सेकेन्ड हाफ, अर्थात् यो 2 बजेको कान्तिपुर डायरी पछाडि 3 बजेसम्मको यो पार्टमा फेरि पनि हामी स्वागत गर्दछौँ तपाईँलाई। 2:15 गएको छ। भर्खरै गीत सुनायौँ हामीले नेपाली चलचित्र, पुरानो चलचित्र वासुदेवको। र के छ नेपालको बारेमा मैले तपाईँलाई अलिकति रिक्वेस्ट गर्नुपर्ने अवस्था पनि भएको छ। र आइतबार के छ नेपालमा म महेश तपाईँसँग हुन्छु र बिहान पनि तपाईँसँग मेरो विस you all the बेस्टमा भेट हुने गर्दछ। र विस you all the बेस्टको जस्तै के छ नेपालमा पनि सायद म तपाईँसँग लगातार 4 हप्ता पछाडि मात्र कुराकानी गर्ने कोसिस गर्नेछु अब नेक्स्ट विकदेखि। र सबै साथीहरूसँग कुराकानी गर्नको लागि हामीले यो भनौँ न एउटा रुलभन्दा पनि प्रोग्रामको लागि यो फर्मेटमा हामी लैजाने कोसिस गरिरहेका छौँ। र त्यसैले गर्दा पनि हामी सायद सम्पूर्ण होइन अब साथीहरूसँग चाहिँ पाला पाला कुराकानी गर्ने अवसर प्राप्त गर्छौँ होला जस्तो लागेको छ। अहिले भने ब्रेकको पालो। ब्रेक पछाडि हामी समय मिलेमा एक दुईजना कलरसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ, नत्र भने हामी गीत सुनाएर तपाईँलाई भरपुर मनोरञ्जन दिने प्रयास गर्नेछौँ। किनभने 2 बजे कान्तिपुर डायरीभन्दा अगाडि मैले धेरैजना साथीहरूसँग कुराकानी गरिसकेको छु। अबको पालोमा पनि कुराकानी गर्ने प्रयास चाहिँ रहनेछ। यदि सम्भव भएन, कनेक्ट हुन सकेन भने हामी गीत चाहिँ अवश्य पनि सुनाउनेछौँ। अहिलेको लागि ब्रेकको पालो। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। दिपकजी, हामी फोन लिने हो। अवश्य पनि एकजना कलरको हुनुहुन्छ लाइनमा। हेलो,
हेलो नमस्ते।
नमस्ते, ऋतु सुब्बा बोल्दै हुनुहुन्छ।
हजुर,
किन हाँस्नुभयो तपाईँ मजाले?
मलाई यस्तो हाँस उठ्यो, यस्तो हाँस उठ्यो, तपाईँलाई यतिसम्म दिकदार लगाएछन् श्रोताहरूले, कल गर्नेहरूले। हुँदा हुँदा अब कल लिनुको सट्टा तपाईँले गीत मात्रै बजाउने अवस्था पनि आइपुग्यो।
मैले त्यो कुरा भनेको छु र?
भन्नुभएको छैन।
होइन, त्यो
मैले मेरो बुझाइमा चाहिँ त्यस्तो लागेको, तपाईँले त भन्नुभएको छ।
होइन, हाम्रो यहाँ टेक्निकल केही एरर केही आएको हुनुपर्छ होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले गीत बजाएको सुरुमा।
हो, हजुर हजुर,
तपाईँ हेर्नु, तपाईँ यो फेरि अब चाहिँ अनुमानको भनेर नबोल्नुहोस् त, होइन
अनुमान लगाउनु त सकिन्छ नि त,
होइन, यो पटक्कै बिल्कुलै होइन है।
गर्नु केही नसके पनि अनुमान लगाउनु त सकिन्छ नि।
यो सो भनेकै कलिङ सो हो होइन, भनाइको मतलब एउटा होइन फोनिङ सोमा चाहिँ श्रोतासँग कुराकानी हुन्छ, श्रोताकै कल होइन हुने हो अन्त लिने हो हामीले।
हजुर, हजुर
त्यो त अब दिगदार भन्ने कुरा त अवश्य पनि हुँदैन, त्यो त छँदै छैन। तर पनि अब त्यसका पनि निश्चित एउटा भनिन्छ नि टर्म्स एन्ड कन्डिसन्स होइन, अब के भन्छ त्यसलाई, अब शर्तहरू होइन, त्यो त भइहाल्छ नि।
हजुर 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 हजुर।
अनि के गर्दै हुनुहुन्छ?
अहिले यत्तिकै सुनिरहेको थिएँ, मलाई हाँस पनि उठ्यो अनि डायल गरेको उसलाई गरौँ कि नगरौँ जस्तो पनि लाग्यो, काटौँ कि गरौँ भयो अनि।
होइन होइन, फोन त अवश्य गर्नुपर्छ, फोन नम्बर त फोन हो, फोन नम्बर दिएपछि फोन त गर्नैपर्छ, कुराकानी हुन्छ नि अवश्य पनि होइन।
हजुर,
ल ठिकै छ। अनि भेडेटार महोत्सवको
मैले अस्ति तपाईँलाई चौथो भने नि पाँचौँ हो कि मै कन्फ्युज भएँ कि
ए ल म पनि कन्फ्युज, तपाईँ भेडेटारको मान्छे, तपाईँ आफै कन्फ्युज हुने हामीलाई।
होइन? अब धेरै धेरै उयो हुन्छ कि, अनि त्यही भएर कन्फ्युज भएको, अनि त्यही भएर मात्र।
हजुर त्यो पनि हुनसक्छ। हजुर ओके, कुन गीत सुन्न चाहनुहुन्छ आज तपाईँ?
हजुर, कस्तो गीतहरू नै कस्तो क्लिप्स मेरो उयोमा मैले रेकर्ड गरेको थिएँ, एकदम बिर्सेँ क्या। त्यही फोनमा त फेरि फोन लाग्यो।
हजुर एउटा सम्झिनुहोस् त।
मैले हुनु त पुरानो गीत त तपाईँ आफैले बजाइहाल्नु भयो जति चोखो भन्ने है।
हजुर
मेरो यसमा त मैले लिस्टमा त मैले उयो गरिरहेको थिएँ।
हामीसँग वडा नम्बर 6 को गीत छ होइन, त्यसै गरी
हुन्छ, त्यही बजाइदिनु, धेरै नभन्नु, टाइम धेरै जान्छ।
ल ठिक छ, कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर, सबैभन्दा पहिले चाहिँ है हाम्रो केशव बुढाथोकीको पनि जन्मदिन आउँदैछ, उहाँलाई जन्मदिनको एकदम अग्रिम शुभकामना भन्न चाहन्छु। अनि त्यसपछि तुलसा दिदीको पनि बर्थडे आउँदैछ, उहाँलाई पनि अब 4 हप्तापछि मात्रै फोन लाग्ने भयो नि त, त्यही भएर अग्रिम दिनु थालेको।
हजुर
अनि त्यसपछि देश विदेशबाट अब अनलाइनबाट जो जसले सुन्दै हुनुहुन्छ, मलाई ऋतु सुब्बा भन्ने चिन्नुहुन्छ, माया गर्नुहुन्छ, सम्पूर्णलाई, कान्तिपुर होल युनिटलाई म कसैको नाम लेखिदिँदिनँ, विशेष गरी तपाईँ र हुन्छ नि टेक्निसियनजीलाई भन्दै बिदा हुन चाहन्छु कि भाइ।
नमस्ते, ऋतु चिनुँदै भेडेटारबाट र अवश्य पनि हामी गीत सुनाउँछौँ नेपाली चलचित्र वडा नम्बर 6 को वायात लभ स्टोरी। ओके, कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। आइतबार के छ नेपालमा म महेश तपाईँसँग कुराकानी गर्छु।
दीपकजी पनि हुनुहुन्छ, कृष्णजी पनि हुनुहुन्छ, टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ। फोन नम्बर रहेको छ 5541906, 5511906। र यति बेला एउटा गीत सुनाउँछु हामी तपाईँलाई, बबिन प्रधानको स्वरमा रहेको गीत छ, यो पुरानो गीत पनि हो। त यस पछाडि भने चाहिँ हामी तपाईँसँग कुराकानी गर्नेछौँ। एउटा मिठो गीत पछाडि के छ नेपालमा यति बेला एउटा गीतले नै मनोरञ्जन लियौँ। ओके, लास्ट कलर हुनुहुन्छ यति बेला कार्यक्रम के छ नेपालमा अमृताजी भोजपुरबाट। हेलो,
हजुर नमस्ते।
नमस्ते, अमृताजी भोजपुरबाट हुनुहुन्छ होइन?
हजुर एकदमै
हजुर, के गर्दै हुनुहुन्छ?
एकदम जाडो छ है, 2-3 केजीको ज्याकेट लाएर बसिरहेको छु। जाडो धेरै छ होइन, अनि एकदम बाक्लो बाक्लो ज्याकेट लाएर बसिरहेको घरमै।
ल ठिक छ। अनि कुन गीत सुन्न चाहनुहुन्छ आज? लास्ट कलरको रूपमा हुनुहुन्छ तपाईँ।
एउटा त्यो माया मेरो झुठो रे भन्ने बज्यो कि बजेन पो?
त्यो बाँकी छ बज्न।
हो त्यही बजाइदिनु है।
कसको लागि सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा आगामी दिनमा बर्थडे सेलिब्रेट गर्नुहुने भोजपुरी निशा चामलिङलाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि मेरो दादा हुनुहुन्छ पदम गुरुङ, प्रियङ्का, विमला राई, अशोक, वरुण, पार्वती खत्री, अनि गीता केसी हुनुहुन्छ, उमा सापकोटा, ल नानु सङ्गीता लगायत जति पनि मेरो नाम र आवाजसँग परिचित हुनुहुन्छ, नाम छुटेको साथीहरूलाई चाहिँ विशेष सम्झना प्लस मिठो माया भन्ने छुट्टिन्छु। Bye bye.
हस् त, नमस्ते। उहाँ हुनुहुन्थ्यो अमृताजी भोजपुरबाट र लास्ट कलर ग्रुपमा पनि हुनुहुन्थ्यो उहाँ आजको लागि र उहाँले भीम लिम्बूको गीतलाई सुन्न अनि सुनाउन चाहनुभएको छ। कल आज अब हामी लिँदैनौँ तपाईँको, अर्को हप्ता अवश्य लिने नै छौँ। हरेक आइतबार wish you all the best. अनि त्यसै गरी के छ नेपालमा तपाईँलाई मेरो भेट हुनेछ, अन्य कार्यक्रमहरूमा पनि भेट हुन्छ अवश्य पनि। र टेलिफोनको कार्यक्रममा चाहिँ हामी तपाईँसँग आइतबार कुराकानी गर्छौँ। भीम लिम्बूको गीत बजाउनेछौँ, त्यस पछाडि हामी अर्को गीत लिएर आउनेछौँ। तर टेलिफोन भने चाहिँ हामी सायद टेलिफोनमा कुराकानी गर्न चाहिँ भ्याउँदैनौँ। अहिलेको लागि अर्को मिठो गीत। ओके, के छ नेपालको हामी अन्तिम समयमा छौँ। हामीसँग 1 मिनट मात्र टाइम रहेको छ अब, किनभने 58मा त हामीले स्टुडियोबाट आउट हुनैपर्छ होइन त कृष्णजी? कृष्णजीको अर्डर अनुसार है टाइम म्यानेज गर्नु पऱ्यो नि त 59मा होइन? र ठिकै छ, 59 हो भने हामी एउटा गीत सुनाउँछौँ तपाईँको लागि। टेलिफोनमा कुराकानी गर्न भन्ने चाहिँ अवश्य पनि हामी सक्दैनौँ। जाँदा जाँदै विधान श्रेष्ठको गीत सुनाउँछौँ र विधान श्रेष्ठको गीतसँगै के छ नेपालबाट आजको लागि भने मैले बिदा लिनै पर्छ। अब टेक्निकली हेल्पको लागि कृष्णजी अनि दीपकजीलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता अवश्य नै भेट्ने नै छु के छ नेपालमा। अर्को हप्ता चाहिँ अवश्य पनि नयाँ केही नियमका साथमा हामी कुराकानी गर्नेछौँ। अहिलेको लागि म महेश बिदा चाहन्छु। सुन्दै गर्नुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।